केही असन्तुष्ट साथीहरू पनि देखिएको या भएको भन्ने कुराहरू छ। यससँग सम्बन्धित साथीहरूलाई, पुराना पदाधिकारीहरूलाई र अन्य महत्त्वपूर्ण साथीहरूलाई 15औं महाधिवेशनलाई समयमा सम्पन्न गर्नको लागि पार्टीले वार्ता गर्ने, छलफल गर्ने, आफ्ना कुराहरू राख्ने, संवाद गर्ने, सहकार्य गर्ने पार्टीको कर्तव्य हो नि, अभिभावकीय कर्तव्य हो। जो जिम्मेदारीमा छ, जो संस्थापन हो, उसैको जिम्मेदारी हो। त्यसकारण हामीले पार्टी सभापतिलाई हाम्रा पुराना अग्रज नेताहरूसँग, पुराना पदाधिकारीहरूसँग, अन्य महत्त्वपूर्ण साथीहरूसँग संवाद गर्ने र पार्टीको 15औं महाधिवेशनलाई समयमै सम्पन्न गर्नको लागि एउटा चाहिँ परिस्थिति निर्माण गर्नको लागि पनि छलफल, संवादलाई चाहिँ जारी राख्नको लागि, समन्वय गर्नको लागि हामीले पार्टी सभापति श्री गगनकुमार थापाजीलाई नै त्यसको जिम्मेदारी दिएका छौँ। र धेरै विषयहरू, लगभग योभन्दा बाहेकका विषयहरू भोलिको बैठकमा हामीले फेरि छलफल गरेर त्यसलाई टुङ्ग्याउँछौँ।
पूर्व कार्यवाहक उपसभापतिलाई, पूर्व उपसभापतिलाई स्पष्टीकरण सोधेको छ तपाईँहरूको अनुशासन समितिले। अब के उहाँलाई कारवाही गर्न खोजेको हो?
अब यो अनुशासन समितिको क्षेत्राधिकारको विषय अहिले मैले केन्द्रीय समितिको निर्णयमा प्रवेश गरेको छैन।